स्त्री माया हो भन्नुको तात्पर्य के हो भन्दाखेरि मार्कण्डेय पुराणको दुर्गा सप्तशती यो हेर्नुपर्छ। दुर्गा सप्तशती जसलाई आजकल चण्डी पाठ भनेर मानिसहरूले पाठ गर्छ नि, त्यहाँ हेर्नुपर्छ। त्यहाँ के भनिएको छ भन्दा सम्पूर्ण जगतका सबै स्त्रीहरू भगवतीका स्वरूपहरू हुन्। सबै स्त्रीहरू जो भगवती त्रिपुर सुन्दरी ललिता माहेश्वरी जो हुनुहुन्छ नि, उहाँका स्वरूपहरू हुन् सबै स्त्रीहरू, देवीका स्वरूपहरू हुन्। र देवीको हुनुहुन्छ माया हुनुहुन्छ। अब यहाँ माया भन्ने बित्तिकै व्यक्तिहरू डराइहाल्छन् कि लो लो माया भन्ने। मायाको अर्थ दुई प्रकारको हुन्छ, एउटा विद्या माया हुन्छ, एउटा अविद्या माया हुन्छ। अविद्या मायाले के गर्छ? जीवलाई बन्धनमा हाल्ने काम गर्छ, भ्रममा राख्ने काम गर्छ अविद्या मायाले। विद्या मायाले के गर्छ? जीवलाई संसारबाट उद्धार गरेर भगवानको चरणमा पुर्याउने काम गर्छ। त्यसैले राधारानीलाई पनि मूल प्रकृति माया स्वरूप भनिएको छ, माया पनि भनिएको छ उहाँलाई। त यहाँ मायाको अर्थ इलुजनवाला माया होइन कि, माया मतलब विद्या माया। अब स्त्रीलाई तपाईँले माया भनेर जब भन्नुहुन्छ, यसको दुईवटा अर्थ लाग्छ। एउटा हुन्छ स्त्रीले तपाईँलाई भ्रममा हालेर संसारमा बाँधिदिन्छ, यो एउटा अर्थ हुने भयो। अर्को अर्थ हुने भयो स्त्रीको सङ्गमा रहेर तपाईँले भगवानको आराधना खुब राम्रोसँग गरेर स्त्रीको सहायताले तपाईँले भगवानलाई प्राप्त गर्नुहुन्छ। त दुवै प्रकारको हुन्छ। अब त्यो स्त्रीले कुन चाहिँ मायाद्वारा कार्य गर्छिन् यसको निर्णय के हुन्छ? पुरुषको चित्तवृत्ति अनुसार हुन्छ। पुरुषले यदि आफ्नो स्त्रीलाई भक्ति सिकाएर भगवानको शरणागति सिकाएर भगवानको आराधना सिकाएर भगवानको भक्तिमा लगाएको छ भने अब त्यो स्त्रीको सहाराले त्यो पुरुषले के गर्छ? भगवानको आराधना राम्रोसँग गरेर यो संसारबाट पार भएर जान्छ। त यहाँ विद्या मायाको काम गर्यो स्त्री। अब यदि स्त्रीलाई केवल भोग्य दृष्टिले मात्रै हेऱ्यो भने होइन, र केवल संसारिकतासँग तुलना गरेर हेऱ्यो भने फेरि स्त्रीले सबभन्दा ठुलो बन्धनमा हाल्छ उसले, हाल्छ कि हाल्दैन? बन्धनमा पार्छ उसले। त यही कारणले गर्दा भनिएको स्त्री माया स्वरूप हो। माया स्वरूप हुन् भनेर यहाँ घृणा गरिएको हो। माया स्वरूप मतलब के हुन्? तपाईँले जसरी व्यवहार गर्नुहुन्छ नतिजा त्यस्तै प्राप्त हुनेवाला छ। स्त्रीलाई भगवतीको रूप मानेर आराधना गर्नुहोस्, उनले तपाईँलाई भगवानको चरणसम्म पुर्याउँछ। स्त्रीलाई भोग्य रूप मानेर उनीहरूसँग व्यवहार गर्नुहोस्, तपाईँलाई फेरि घोर नारकीय यातनामा पुर्याइदिन्छ। दुवै प्रकारको सामर्थ्य स्त्रीसँग छ, बुझ्नुभयो नि? त्यसैले यहाँ गृहस्थमा बिना स्त्री उनीहरूले यज्ञ नै गर्न पाउँदैन। आफ्नी पत्नीलाई वामाङ्गमा विराजमान नगराइकन यज्ञ गरेको फल नै मिल्दैन, गर्नै पर्छ। उनको सान्निध्यताले मात्रै बल्ल त्यो पूर्ण यज्ञ सम्पादन हुने गर्छ। भनेपछि यहाँ स्त्रीले के गर्यो? विद्या मायाको काम गर्यो, बुझ्नुभयो भने? घरमा एउटा पुरुषले, एउटा गृहस्थ पुरुषले भगवानको सेवा गर्दाखेरि सबै सामग्री मिलाउने काम उसको पत्नीले गर्छ। पूजाको सामग्री मिलाउने होस्, दीपहरू बनाउने कार्यहरू होस्, फुलमाला गुथ्ने कार्यहरू होस्, यो सबै गर्छ। त अब यहाँनिर अविद्या माया भएन कि त्यो विद्या माया युक्त भयो। अब सहाराले अगाडि गयो। र विवाहभन्दा अगाडि यदि सम्बन्धहरू बनिरहेका छन्, यो गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्ता सम्बन्धहरू बनेका छन्, अब यहाँनिर के हुने भयो? अविद्या मायाले काम गर्छ उसले, बुझ्नु भने? त यही कारणले भनेको स्त्रीलाई माया भनेको। मायाको अर्थ यहाँ डराउनु पर्दैन कि ल ल माया हुन् सबै माया घृणा गर्ने यस्तो भन्न खोजेको अर्थ होइन। तपाईँले कुन रूपमा चाहनुहुन्छ? माया त माया हो नि। त्यसैले एकजना आचार्यले के भन्नुहुन्छ, माया भनेकी माता हुन् कि भगवान पिता हुनुहुन्छ। माया मतलब देवी भगवती, उहाँको नाम माया हो नि त। माया माता हुनुहुन्छ, भगवान पिता हुनुहुन्छ। र मायालाई घृणा गरेर तिमी मायालाई जित्न सक्दैनौ, अनि मायालाई जित्न खोजेर तिमीले मायालाई जित्न सक्दैनौ। आमालाई जितेर तिमी चाहिँ पिता कहाँ पुग्न सक्छौ? सक्दैनौ। त्यही भएर के गर, मायालाई जित्ने प्रयास नगर, मायाको सेवा गर, मायाको आश्रय ल्याऊ क्या तिमीले, होइन? हाम्रो लागि माया हुनुहुन्छ राधारानी। यहाँ मायाको अर्थ यहाँ इलुजनवाला होइन कि, त मायाको आश्रय ल्याऊ, मायालाई जित्न नखोज। मायालाई जित्न खोज्यो भने ठुला ठुला सिद्धहरूको दिमाग खराब बनाइदिनुहुन्छ उहाँले। ज्ञानीनामपि चेतांसी देवी भगवती सा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। दुर्गा सप्तशतीमा महान महान ज्ञानी योगी ऋषि तपस्वीहरूको चित्तलाई पनि बलादाकृष्य मोहाय आकर्षण गरेर चाहिँ मायामा लगेर फसाइदिनु भयो संसारमा। यो मायाको शक्ति हो। कहाँ उहाँलाई जित्न सक्छ कसैले? मायालाई जित्न खोज्नेहरूको ठुला ठुला ऋषि महर्षिहरूको चाहिँ एकदम दाँत खट्टो बनाइदिनु उहाँले। मायालाई जित्न कसैले सक्दैन। तर मायाको पुत्र बनेर हे माता मलाई मेरो पिताको चरणमा पुर्याइदिनुहोस् भनेर उहाँको शरणागत जो भयो, उहाँलाई प्रेम जसले गर्यो, अनि माताले हात समातेर अगाडि लैजान्, आऊ बाबु यसरी लिएर जाऊ। भगवती दुर्गा यस्तो प्रेमको स्वरूप हुनुहुन्छ भगवती दुर्गा के। त उहाँको कोही शरणागत भयो भने उहाँले यति यति प्रेम दिनुहुन्छ जीवनमा, होइन? यति प्रेम गर्नुहुन्छ उहाँले, उहाँ जगदम्बा स्वरूप हो कि, होइन? यति प्रेम गर्नुहुन्छ कि उहाँले डोराउँदै डोराउँदै श्रीकृष्णको चरणमा लगेर पुर्याइदिनुहुन्छ। तर उहाँलाई जित्न खोजेको कसैले, ओ मायालाई जित्छु म, मायालाई जितेर देखाउँछु म भन्नु खोज्यो, उहाँले भन्छ ए छोराले आमालाई जितेर सक्छ भने नि, सक्दैन। त्यही भएर उहाँलाई जित्ने हो, उहाँको शरणमा पर्ने हो। र उहाँका जुन स्वरूप स्त्रीहरू छन् संसारमा, यी स्त्रीहरूमा भोग्य बुद्धि गर्न बित्तिकै महामायामा पस्छ त्यो, होइन? स्त्रीहरूलाई चाहिँ आफ्नो धर्मपत्नीको रूपमा स्वीकार गरेर व्यक्तिले धर्म आचरण गर्छ, भगवानको भक्ति गर्दछ भने ती स्त्रीहरूले विद्या मायाको कार्य गर्छन्। यति सहज तरिकाले तपाईँलाई भगवान्सम्म पुर्याउँछन् नि फेरि स्त्रीहरू। यो कुरा व्यक्तिहरूले बुझ्न सक्दैन, होइन? स्त्रीलाई भोग्य मान्नुहोस्, यति नराम्रोसँग पछारिदिन्छ संसारमा, तपाईँको कहिले उद्धार नै हुँदैन, होइन? तर स्त्रीलाई चाहिँ भगवतीको स्वरूप मानेर उनीहरूलाई धर्मपत्नीको रूपमा स्वीकार गरेर चाहिँ गृहस्थ जीवनमा रहनुहोस् त, पत्नीको सहयोगले व्यक्तिले यति धेरै उन्नति गर्छ, भक्ति जीवन यति धेरै प्रगति गर्छ, यति सुखमय तरिकाले अगाडि जान्छ। त्यही भएर स्त्रीहरूलाई माया भनेको, मायाको अर्थ नेगेटिभ मात्रै होइन, होइन? बुझ्नु नि? अर्को के थियो अरे? अब स्त्रीहरूको विश्वास नगर्नु भन्ने विषयको कुरा के हो त भन्दा महाभारतमा एउटा कथा आउँछ। जब कर्णको मृत्यु भयो, कर्णको मृत्यु भइसकेपछि देवी कुन्ती, जो कर्णकी माता हुनुहुन्थ्यो, वास्तविक माता, उहाँ एकदम रुन थाल्नुभयो। महाराज युधिष्ठिरले गएर प्रश्न गर्नुभयो, माता हजुर किन रुनुभयो? अनि त्यसपछि कुन्ती महारानीले भन्नुभयो कि कर्ण वास्तवमा तिमीहरूको दाइ हो, तिमीहरूभन्दा पनि पहिला कर्ण जन्म भएको, मैले जन्माइदिएँ उसलाई सूर्यदेवको कृपाले गर्दा। यो सुनिसकेपछि युधिष्ठिर महाराजले यति धक्का लाग्छ, यति धक्का लाग्छ कि उहाँले भन्नुहुन्छ, माता तपाईँले पहिला किन बताउनु भएन यो कुरा? यस्तो महत्त्वपूर्ण कुरालाई तपाईँले हृदयमा लुकाएर राख्नुभयो, मलाई पहिला बताइदिएको भए यत्रो यो महाभारतको युद्ध नै टर्न सक्थ्यो, कर्णको मृत्यु हुने थिएन। आज हाम्रै हातबाट मृत्यु भयो कर्णको, कति ठुलो अधर्म भयो तपाईँको कारणले, तपाईँले कुरालाई लुकाएर राख्नको कारणले यति ठुलो अधर्म भयो। त्यसपछि महाभारतमा उल्लेख छ, युधिष्ठिर महाराजले सबै स्त्रीहरूलाई श्राप दिनुभयो। के श्राप दिनुभयो? म आजदेखि श्राप दिन्छु कि कुनै पनि स्त्रीले आफ्नो मनमा केही पनि कुरा लुकाएर राख्न नसक्ने भनेर श्राप दिनुभएको छ कि। र त्यही समयदेखि नै के छ, स्त्रीहरूले मनमा कुरा लुकाएर राख्न सक्दैनन्। तपाईँ आफैले प्र्याक्टिकल हेर्न सक्नुहुन्छ। कुनै माताजीलाई, कुनै स्त्रीले तपाईँले भने यो कुरा कसैले नभन्नु है भने दुई चारजनाले गइसकेको हुन्छ, उहाँले पनि कसैले नभन्नु है भनेर भनिसकेको हुन्छ कि। मनमा राख्नै सक्दैन कुराहरू, गोपनीय राख्न सक्दैन। र त्यही कारणले चाणक्यले भन्नु, तपाईँले कुनै स्त्रीलाई, तपाईँको पत्नीलाई होस् कसैलाई होस्, केही गोपनीय कुराहरू बताउनु होला र यो कुरा कसैले नभने, यो हाम्रो एकदमै महत्त्वपूर्ण कुरा हो, बाहिर यो कुरा लिक भयो भने हामीलाई धेरै हानि हुनसक्छ भनेर बताउनु भयो। त्यो बताइसकेपछि अब उनलाई श्राप छ, स्त्रीहरूलाई लुकाएर राख्न सक्दैन, गएर कसैलाई भन्दै तपाईँको भेद खुल्यो, बाहिर रहस्य खुल्यो भने तपाईँलाई हानि हुन्छ। त्यही कारणले के भन्नुभयो चाणक्यजीले, स्त्रीहरूमा विश्वास नगर्नु, यो भन्नु खोजेको हो कि।